लागेको छ। त्यो दुःख तपाईलाई पनि लागेको छ, त्यो दुःख मलाई पनि लागेको छ र आज देशका सारा कम्युनिस्ट समर्थक जनतालाई दुःख लागेको छ कि हामी किन यसरी भेला भइरहेका छौँ, किन छुट्टा छुट्टै हामी बस्नु परेको छ, किन केपी ओलीको अर्कै भेला भइरहेको छ, किन प्रचण्ड माधवको अर्कै भेला भइरहेको छ, यो दृश्य किन देख्नु पर्यो भन्ने कुरा आम जनतामा पनि छ र आम तपाई कार्यकर्ता साथीहरूमा पनि त्यो प्रश्न भित्रैबाट आइरहेको छ। म दुःखको कुरा तपाईहरुलाई व्यक्त गर्न चाहन्छु, हामीले चाहेको यो थिएन। हामीले आजभन्दा 3 वर्ष अगाडि अथवा 74 सालतिर नेपालमा वाम एकता भयो भन्ने कुरा सुनिसकेपछि हाम्रो मनमा अत्यन्तै ठुलो उत्साह आएको थियो। हामी खुसीले गदगद भएका थियौँ। देशभरिका सारा मान्छेहरू अब यो देश 40 वर्षसम्म कम्युनिस्टले हाँक्छ भन्ने खालको जनतामा चर्चा थियो। आज त्यो चर्चा सेलाउन नपाउँदै, जनतामा आएको उत्साहले एउटा उत्कर्षमा नपुग्दै जनताले 5 वर्ष तपाईहरुले यो देशमा शासन गर्नुहोस्, 5 वर्ष राम्रो अर्को गर्नुभयो भने अर्को 5 वर्ष पनि तपाईहरुलाई म्यान्डेट दिन्छौँ भनेर जुन अभिमत जाहेर गरे, त्यो अभिमतको विपक्षमा, त्यो जनताको विश्वासको विपक्षमा 3 वर्ष नपुग्दै प्रधानमन्त्री अथवा हाम्रो पार्टीको त्यति बेलाको अध्यक्ष केपी ओलीले 3 वर्षमा त्यो म्यान्डेट च्यातियो। त्यो च्यातिसकेपछि हाम्रो आँखाबाट आँसु आयो। आँसु आएर हामी निकै भावविह्वल भयौँ। रोएर मात्रै जिन्दगी नचल्दो रहेछ। जिन्दगीलाई अगाडि बढाउनको निम्ति त आँसु पुस्दै अगाडि बढ्नु पर्ने रहेछ कमरेडहरू। त्यसकारण हामी आज फेरि आँसु पुस्दै अगाडि बढ्ने दायित्वको साथ यहाँ भेला भएका छौँ। केही साथीहरू प्रतिगमनको पक्षमा भेला गरिराख्नु भएको छ, केही साथीहरू प्रधानमन्त्रीले चालेको यो असंवैधानिक कदमको पक्षमा भेला गरिराख्नु भएको छ। संसारमा साथीहरू तपाईहरुले बुझ्नु भएको छ, सत्य सत्य नै हो। अहिले यो उदाइरहेको घामलाई, यो आँगनमा तपाईहरुले न्यानो तापिरहेको घामलाई कोही कोही मान्छे यो घाम होइन, यो त जुन पो हो त भन्दाखेरि हो यो जुनै हो भनेर दौडिने मान्छे छ। अनि केही मान्छेहरूले यो घामलाई जुन भन्दैमा त्यो जुन हुने हो र? होइन। त्यसो हुनाले केपी ओलीले यो कदम असंवैधानिक भयो भन्दैमा असंवैधानिक हुने होइन, उनले चालेको कदम असंवैधानिक नै हो। प्रधानमन्त्री केपी प्रसाद ओलीले ओलीको विरुद्धमा भनेर हामी यहाँ भेला भइरहेका होइनौँ। ओलीको कारणले कम्युनिस्ट शासन धराशामा भयो, कम्युनिस्ट व्यवस्थामाथि अपमान भयो, कम्युनिस्ट व्यवस्था आओस् यो मुलुकमा भनेर भोट दिने जनताको अपमान भयो। यो अपमानलाई, यो जनताको अपमान गर्नेलाई अब ठेगान लाउनुपर्छ भनेर हामी बसेका हौँ। हामीलाई वास्तवमा कम्युनिस्ट शासन चाहन्थ्यो, सधैँभरि कम्युनिस्टले चाहिँ यो देशमा शासन चलाओस् भन्ने हाम्रो चाहना हुन्थ्यो र कम्युनिस्ट त कम्युनिस्ट, प्रधानमन्त्री केपी ओली जस्तोले त कम्युनिस्टलाई त सिद्ध्याउने पो रहेछ। कम्युनिस्टको 2/3 मान्छेको बहुमतको सरकार थियो, त्यसलाई सदन थियो, त्यो सदनलाई भङ्ग गर्ने काम हो। साथीहरू, संसद भनेको प्रधानमन्त्रीको आमा हो। माकुराले के गर्छ? माकुराको बच्चाले आमा खान्छ। त्यस्तै गरी प्रधानमन्त्री केपी शर्मा ओलीले आमाको हत्या गर्नुभयो। संसदीय प्रणालीमा पहिला संसद चुन्छ, संसद चुनिसकेपछि त्यो संसदले प्रधानमन्त्री जन्माउने हो। प्रधानमन्त्री जन्माउने आमा भनेको वर्तमान संसद थियो, त्यो संसद विघटन गरेर आमाको हत्या गरिदिनु भयो। यो नै अत्यन्तै दुःखको कुरा हो। साथीहरू, अर्को कुरा तपाईहरुलाई सेयर गरौँ। गाडी जतिसुकै राम्रो भए पनि, गाडी जतिसुकै नराम्रो भए पनि, के अरे नयाँ भए पनि, गाडीले जब राम्रो चालक भेटाउँदैन त्यो गाडी नयाँ भए पनि दुर्घटनामा पर्दो रहेछ। आज नेकपा नामक गाडी चालक सही नभएको कारणले दुर्घटनामा परेको छ। हामी त्यो दुर्घटनामा परेको गाडीलाई खाल्डोबाट निकालेर सडक ल्याएर अगाडि बढाउनुपर्छ, बुढाउनुपर्छ भनेर यो प्रकारको भेलाहरू गरिरहेका छौँ। त्यसो भएको हुनाले तपाईँ हामी सबैले के बुझ्नुपर्छ भने यो असंवैधानिक कदम, यो वास्तवमा पार्टीमा केही विवादहरू भएको हो। पार्टीमा विवाद चाहिँ यो प्रचण्ड, माधव र केपीको मात्रै नभएको के खास विवाद हो त होइन। पार्टीमा भएको कुरा के हो भने प्रधानमन्त्रीले अथवा नेकपाको तर्फबाट जे जे चुनावको बेला प्रतिबद्धता जाहेर भएको थियो, घोषणापत्र जाहेर भएको थियो, त्यो घोषणापत्र भन्दा विपरीत प्रधानमन्त्रीको तर्फबाट काम गर्न थालेपछि दिन प्रतिदिन सरकार आलोचित हुँदै गइसकेपछि, जनताबाट सरकारको आलोचना हुँदै गइसकेपछि, जनताबाट नै देशमा राम्रो काम गर्न छोडेर अलोकप्रिय हुँदै गएपछि, एमसीसी जस्ता राष्ट्रघाती चाहिँ राष्ट्रको विपक्षमा, राष्ट्रको हितको पक्षमा नभएको चाहिँ कार्यक्रम ल्याउन खोजेपछि, पार्टीलाई जनताको बिचमा फैलाउने भन्दा पनि बिगार्नेतिर खोजिसकेपछि, सल्लाहबाट अगाडि बढ्न नखोजेपछि, यो संसारमा मभन्दा अरू कोही ठुलो छैन। उहाँ जब पार्टीको प्रमुख हुनुहुन्न थियो त्यति बेला म बाहेक अरू कोही नेता होइन भनेर सोच्नुभयो। जब उहाँ पार्टीको प्रमुख हुनुभयो, मैले भनेको जे हो त्यही मान्नुपर्छ, होइन भने कसैले भनेको मान्दिनँ भन्नुभयो। अब पार्टीको निर्णय नमानेपछि पार्टीलाई विधिबाट, हामी विधिको शासनको पक्षमा छौँ, हामी कानुनको सर्वोच्चताको पक्षमा छौँ। यो कानुनी सर्वोच्चता, संविधानको सर्वोच्चतालाई नमान्ने हुँदा हुँदा अहिले त संविधानै नमान्ने ठाउँमा प्रधानमन्त्री पुगिसकेपछि हामीले फेरि पनि जनतालाई यो कुरा भन्नुपर्छ भनेर यो खालको भेलाहरू गरिरहेका छौँ। खानी खोलाका धेरै साथीहरू जिज्ञासु हुनुहुन्छ, मैले सुनिरहेको छु केही साथीहरू प्रधानमन्त्री केपी ओलीको पक्ष, असंवैधानिक कदमको पक्ष, निरङ्कुशताको पक्ष, प्रतिगमनको पक्षमा पनि भेला गरिराख्नु भएको छ। मलाई लाग्छ साथीहरूको मन यतै छ। मैले धेरै साथीहरूसित, खानी खोलाको साथीहरूसित अन्तर्क्रिया गरेँ, यो कदम असंवैधानिक हो त भन्दाखेरि असंवैधानिक हो, यो कदम राम्रो हो त भन्दाखेरि यो नराम्रै हो। अनि पार्टीले भनेको केही पनि नटेर्ने, आफू खुसी मन परी गर्ने, त्यो भ्रष्टाचार मौलाने, यी सारा कामहरू प्रधानमन्त्रीले गरिराख्नु भएको छ, त्यो राम्रो हो त? त्यो नराम्रै हो। अनि जाने बेलामा फेरि किन त यस्तो भन्दाखेरि यस्तै यस्तै भयो साथी हो भन्नुहुन्छ। सबै साथीहरूको, हिजो नेकपामा रहेका साथीहरूको भावना जम्मै यतै छ, मतलब प्रधानमन्त्री गलत ठाउँमा हुनुहुन्छ भन्ने कुरातिरै छ। कहाँसम्म गलत हो भने कमरेडहरू, 2017 सालमा कु भएको थियो। त्यो 17 सालको कु गर्दाखेरि त्यति बेलाको राजाले कु संविधानमै टेकेर गरेर रहेछ। त्यसको अर्थ राजा ठिक भन्न खोजे होइन मैले, राजाले त्यति बेला कु गर्दाखेरि पनि संविधानमै, त्यति बेलाको संविधानमा भएको प्रावधानमा, बुँदामा, धारामा टेकेर गरेको रहेछ। 2059 साल माघ 19 गते ज्ञानेन्द्रले कु गर्दाखेरि पनि त्यति बेलाको संविधान 47 सालको संविधानमा टेकेर गरेको रहेछ। त्यति बेलाको धारा 127 मा त्यो व्यवस्था रहेछ। अथवा राजालाई त्यति बेलाको संविधानले जनतालाई, सांसदलाई, प्रधानमन्त्रीलाई भन्दा विशिष्ट खालको, के अरे अलग खालको अधिकार दिएको थियो, त्यसलाई अवशिष्ट अधिकार भनिन्थ्यो। त्यो अधिकार दिएको थियो, त्यो बुँदामा टेकेर, धारामा टेकेर गरेको रहेछ। यो त महेन्द्र जति पनि भएन, यो त अहिले चाहिँ ज्ञानेन्द्र जति पनि भएन कि के अरे अहिलेको संविधानमा प्रधानमन्त्रीले संसद विघटन गर्न पाउने काहीँ पनि कुनै धारामा उल्लेख छैन, कुनै बुँदामा उल्लेख छैन, तर उहाँले गर्नुभयो। यो पुरै राणाको जस्तो। त्यसो कारणले संसारमा यस्तो निरङ्कुश कदमका मान्छेहरू बेला बेलामा जन्मने गर्छ। हिटलर जन्मेको थियो, नेपालमा ज्ञानेन्द्र पनि जन्म्यो, महेन्द्र पनि जन्म्यो, तर टिकेन नि। उहाँहरूलाई लाग्दो हो कि हामीले ठिक गरिरहेका छौँ, सारा मान्छे हामीतिर आउँछ, हामीसँग पद छ। हेर्नुहोस् त, आजभोलि हाम्रो जिल्लामा तपाईँहरूले सुन्नुभएको छ भने धेरै पद बाँडिराख्नु भएको छ साथीहरू। यति धेरै पद कि जुन पहिला माओवादी केन्द्रले गरेको थियो, माओवादी केन्द्रले के गरेको थियो भने 651 जनाको जिल्ला कमिटी बनाएको थियो, सबैजनालाई पद चाहिँ पाएको थियो, एउटा एउटामा 6-7 जना जिल्ला कमिटीको सदस्य थिए। तर कुनै पनि जिल्ला कमिटीको सदस्यले म जिल्ला कमिटीको सदस्य हो भनेनन्, किनभने उसलाई त्यहाँ गौरव थिएन, मतलब उसलाई म जिल्ला कमिटीको सदस्य भएकोमा खुसी थिएन। त्यस्तै प्रकारको 699 जनाको जिल्ला कमिटीको सदस्य घोषणा गरेर पुरै पदहरू चाहिँ दियो भन्ने भ्रम पारेर फेरि पनि साथीहरूलाई चाहिँ अनावश्यक रूपमा दुनियाँ हाँस्ने खालको गरिराख्नु भएको छ। त्यो जायज होइन।
र इमान्दार मान्छेहरू, सच्चा मान्छेहरू सही ठाउँमा उभिन्छन्। म तपाईँहरूलाई एउटा कुरा भन्छु, आज पार्टी सङ्कटमा छ, आज देश सङ्कटमा छ। हामीले बलिदान गरेर अघि न 15 जना शहीदको कुरा गर्नुभयो खानी खोलामा, हाम्रा बलिदानबाट, त्यागबाट प्राप्त सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता र समावेशी समानुपातिकता लगायतका मुद्दाहरू पुरै कोल्याप्स गर्ने, संविधानै कोल्याप्स गर्ने, देशलाई अँध्यारो सुरुङतर्फ चाहिँ धकेल्ने जुन कसरत भइरहेको छ, त्यसलाई छेक्नको निम्ति हामीले चाहिँ सत्यको पक्षमा वकालत गरिरहेका छौँ। केही साथीहरू अब त्यसरी हिँडिराख्नु भएको छ, हामी त्यता होइन। अब सबै साथीहरू क्लियर हुनु पर्यो कि आजैबाट तपाईँहरू क्लियर हुनुहुन्छ। मैले लामो बोल्दिनँ, आजको हाम्रो प्रमुख अतिथिले यो विषयमा धेरै बोल्नुहुन्छ। हामी सही ठाउँमा हुनुपर्छ, एकजना किन नहोस्, दुईजना किन नहोस्, हामी सत्यको पक्षमा उभिनुपर्छ। औँलामा घाउ भयो भने हात काटेर फ्याँक्ने होइन, औँलाको उपचार गर्ने हो। त्यसकारण पार्टीमा समस्या आयो भने पार्टीमा छलफल गर्ने हो, पार्टी छोडेर अथवा पार्टीलाई गाली गरेर त्यसको समस्या हुँदैन, हल हुँदैन। त्यसो कारणले नेकपा समर्थक सम्पूर्ण साथीहरू, खानी खोलाबाट पनौती बनेपा आसपास रहनुभएका सम्पूर्ण साथीहरूलाई, युवा साथीहरूलाई, विद्यार्थी साथीहरूलाई म के अपिल गर्न चाहन्छु भने खानी खोला सधैँ सत्यको प्रतीक्षामा छ, खानी खोला सधैँ न्यायको प्रतीक्षामा छ, खानी खोला सधैँ अग्रगमनको प्रति के अरे पक्षमा छ, खानी खोला सधैँ त्यो ठाउँ चाहिँ राम्रो होस् भन्ने पक्षमा छ। यो ठाउँलाई, त्यो ठाउँलाई सुन्दर हामी बनाउन सक्छौँ। हामी सबै एक ढिक्क भएर अगाडि बढौँ। यो कार्यक्रम हाम्रो आज ठुलो कार्यक्रम होइन, यो प्रारम्भिक कार्यक्रम हो। यहाँ पूर्व जनमुक्ति सेनाका साथीहरू पनि रहिराख्नु भएको छ, पुराना पुराना जिम्मेवार साथीहरू पनि आज यहाँ आइराख्नु भएको छ र धेरै साथीहरू गाउँमा हुनुहुन्छ। गाउँमा भएका साथीहरूलाई हामीले बोलाएका छैनौँ। हामीले सहरतिर रहेका विभिन्न पेसा व्यवसायमा रहेर बस्नुभएका साथीहरूलाई यहाँ प्रारम्भिक हिसाबले छलफल गर्नको लागि बोलाएका छौँ। छलफलमा रहनुभएको साथीहरू जो जो सक्रियतामा हुनुहुन्छ, सबै सक्रिय साथीहरूलाई धन्यवाद पनि दिन चाहन्छु र आगामी दिनमा छिटै नै खानी खोलामा एउटा ठुलै आम भेला पनि हामी गर्छौँ। र हिजो गुमराहमा रहेका, हिजो विभिन्न कारणले पार्टी सम्पर्कमा नरहेका, विभिन्न कारणले असन्तुष्टमा रहेका, यहाँ त कस्तो असन्तुष्ट भने सबै असन्तुष्ट हामीसँग। सरकार हाम्रो पार्टीको, हाम्रो पार्टीका साथीहरू सरकारमा, अनि हाम्रो पार्टीका साथीहरूलाई आशा हुने, तर केही पनि काम नहुने, केही पनि काम नहुने। अब ती साथीहरू जो जो आशातीत साथीहरू हुनुहुन्छ, तर हाम्रा साथीहरू जो अर्को पङ्क्तिमा हुनुहुन्छ, उहाँहरूले नगरिदिने समस्याहरू छन्। अब साथीहरू, तपाईँ हामी एक ढिक्का भएर खानी खोलालाई अगाडि बढाउने।